चाहिन रङ्गी मन बिरङ्गी भएपछि जनता लाग्या गाइन। अब जनता सुविधा पनि छैन, केही पनि छैन। अब नेता भन्न लाग्या जनता न गाउँघर दलाली जस्तै पाएका छौँ हेर्नुहोस्। अब हाम्रो उँधेरा गोठा उँधेरै छौँ। अब हुने पुँजीपतिले पो तपाईँको सोलर ल्याएर बालिया छन्, नजाउनेले झरो ल्याएर बालिया छन्।
सोलर लगा।
हात कालै मुख पनि कालै देख्नु भइहाल्यो त होइन। हामी यस्तै छ जिन्दगी।
हुम्लै
अब हुम्लामा विकास आए पनि हेर्नुहोस् धेरै अब पुरपुरामा लाटागाँडा जनता विकास आयो भनेर कोही गरेर दिनको न 500 250 ढेडी खान्छ हेर्नुहोस्। अब अहिले तपाईँको सरकारले गाउँपालिका छुट्याएर गाउँपालिका आयो, गाउँपालिका आएर पुरै अब ठेक्कापट्टा जान लाग्यो लाटागाँडा मुख। अब केही पानी नपडौ भन्नु अब के हुने भयो। अब उस्तै अपाङ्ग जस्तै अब हाम्मा अपाङ्ग पनि अब तपाईँको हुने नेता दिमाग आलो भयो, तेरो मेरो नछुट्याउनेले अपाङ्ग पडिया छन् हेर्नुहोस्। उस्तै मान्छे अब खुट्टो बागिन लागिया मान्छे त उत्तो भारी बोकी सक्दैन हेर्नुहोस्। ती मान्छेहरू धेरै छन्, कमजोरी छन्, खानु स्थिति यस्तै छ। अब तपाईँहरू यहाँ आउनुभयो धेरै हामी खुसी भयौँ। हामी स्वर्गभन्दा नर्क गए जस्तै लाग्यो के। हामी अब मिडिया भन्ने मिडिया भनेको कस्तो रहेछ भन्ने मान्छेले चिनेको छैनन्। हामी भर्खर अब त्यस्तै थियो।
लास्ट रहेछ त, यस्तै त रहेछ त होइन।
अब गाउँपालिकाबारे पनि अब बत्ती हेर्नुहोस्, तपाईँको बत्ती कति खरबौँ अरबौँ बजेट हाल्यौँ भन्ने छन् हेर्नुहोस्। अब बत्ती लायौँ लायौँ भन्ने अब त्योको पनि अब नेता प्रतिनिधि भएर एक त सरकारले तपाईँको के गरिया छ भने धेरै अध्यक्ष सदस्य गरिकन खालि प्रतिनिधि न प्रतिनिधिको जागिर खाँदै अब सरकार राजस्वमा जुम्मा नहुँदा पनि सरकारले पनि पाए नै। अब त्यही पनि अब तपाईँ आउनुभयो धेरै खुसी छ। अब हामी आया भए त तपाईँले टिका फुलमाला गर्ने थियौँ, हुम्लामा पुग्नुभयो धेरै।
हामी थाहा पायौँ है,
अब एक हामी कल्पना सिंहले चिनाएन, हुम्ला चिनाएन, यो ठुलो तिनले बोलाएन होइन, बोलाए जस्तै भयो। हामीले त्यो धेरै खुसी भयौँ। तपाईँ पनि अब अरूले यहाँ श्रीनगरका अब हुम्ला जिल्ला कहाँ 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 अब पत्रकार मिडिया भनौँ तिनीहरू छिया, अब तिनीहरूले पनि यहाँको उ गरे उता धुन्नु हुने बजार जाँदा धुन्नु हुने देश भने जस्तै के धुन्नु हुने देश त्यस्तै हो।
धनुने बजार जाँदा धन्नु हुने।
अब त्यही अरिन यस्तै भयो। अब तपाईँहरू आउनुभयो, अब आया दिन थोका आउने दिन धेरै परेस अरिन हुम्लाको लागि को गल्ती छ, को कमजोर छ। अब एकै टिकटक भाइरल भयो नभन्नुहोस् के, अरू को भ्रष्टाचारी छ होइन। तपाईँको त पत्रकार मिडियाको काम क्या, गाउँपालिकामा कसको रकम को भयो, कुनले पाए कि पाएनन्, टिचरले पाए कि पाएनन् होइन, जस्तै गरिब निमुखी जनता छन् तिनले पाए कि पाएनन् भन्ने कुरा तपाईँले धेरै गर्नुभयो भने हामी अझै पनि तपाईँतिर साथ सपोर्ट दिनेछौँ। अब हामी आश भरोसा मान्नेछौँ भनौँ।
तर ठुलो ठुलो विकास त जहाँ पनि भइराखिएछ।
ल,
नेपाल पनि अब कादरी भन्दा कादरी संस्थामा पनि त्यो संस्था त्यत्तिकै आएन होइन, त्यो पनि विकास अरे निकास अरे गाउँघरका जनताले पाया खुसीले आम्म कादरी संस्था पनि बनाया। अब नि चङ्खिली पालिकामा पनि अब दार्मातिर अब जसरी बत्ती बली 6 नम्बरमा बराइ पऱ्यो उहाँ सर्केगाड गाउँपालिका त खुरुक्कै घर घरै बिजुली छन् भनेपछि हाम्रो यो चङ्खिली पालिका 6 नम्बरमा त केही विकास निकास पनि सही छैन र भएको पनि आफै आफूमा मान्छे राखेर आफू खाने। त्यही विकासमा पनि 10 दिन काम गरेको 2 दिन काम गरे भनिकन 400 ढेडीले फालेका हाम्रो 6 नम्बरमा विकास नभएको, विकास त आएको आएको खानेले खाएका। अहिले भन्ने हो भनेपछि त यो जहाँ पनि हुम्ला जिल्लाभरि त यो ऊ छ त, यो नदिए सरकारले नदिए पनि होइन, नेता गतिलाई नभए पनि होइनन्। अन्त हाम्रो भन्ने हो भने चाहिँ हामीले अन्त्य घर घरै बिजुली आएछन् भने हामी उँधेरोमा बसिराखेका छौँ।
यहाँका जनता अझै पनि अँध्यारोमा बस्न बाध्य छन् भनौँ होइन।
6 नम्बरमा मात्रै बसिएका छौँ।
6 नम्बरका जनता अझै अँध्यारोमा बस्न बाध्य छन्। तर यो भिडियो हेर्नुहुन्छ है, तपाईँहरूको गाउँपालिकाको अध्यक्षले यो भिडियो पक्कै हेर्नुहुन्छ। र यहाँ जो चाहिँ मेलछामका जनता, मासी धाराका जनता चाहिँ यो अँध्यारोमा बस्नुपर्ने बाध्यता छ र सडकको अवस्था पनि त्यस्तै छ भनौँ।
6 नम्बर
कोही दुखी बिरामी भयो भने एम्बुलेन्स आउने सहजै आउन सक्ने अवस्था पनि छैन है।
छैन।
हामी त 10 ठाउँमा लोड्दै आयौँ है।
मासीधारामा सबभन्दा मासीधारामा धेरै मान्छे बिरामी भने चाहिँ इमर्जेन्सी भएपछि अब हामीले जति बिरामी मर्न लागिएछ भने चाहिँ औषधि अन्न हामीले तल पिप्लामा लिनु छ, हामीले बोकेर लिनु छ, कि मर्नु छ कि बोकेर लिनु छ।
बोकेरै। पहिला जस्तो जस्तो कर्णालीका जनता यहाँबाट महिनौ महिनौ लगाएर हिँडेर पैदल यात्रा गरेर सुर्खेतसम्म पुग्नुहुन्थ्यो, जो चाहिँ नुन तेल ल्याउनका लागि होइन।
होइन सर, त्यो यसो हुन्छ, जमाना अनुसार हुन्छ होइन।
हो,
पहिलाका हामी हुम्ली बासिन्दा हाम्मा तन्नेरीहरू होइन,
अहिले नेताहरूको भनाइ के छ भने पहिलाका जनता महिनौ लगाएर हिँडेर चाहिँ के अरे सुर्खेत गएर, नेपालगञ्ज गएर नुन
कटुकाका भारी जडीबुटीका भारी लिएर जान्छ यहाँ।
तेल लिएर आउँथे। अहिले चाहिँ सदरमुकामसम्म अथवा चाहिँ केही तलसम्म बाटो चाहिँ पुग्यो। अझै पनि जनता त्यसो भए खुसी छैनन्।
खुसी सर यसो हुन्छ, खुसी जनताले नहुनेको घर घरै गाडी जाने रोड काटिएछन्। हाम्रा मासीधारा 6 नम्बरमा मासीधारा गाउँमा त हाम्रो ऊ छैन, हाम्रो एम्बुलेन्स चल्ने ठाउँ छैन, हाम्रो बिजुली बलेको छैन। 6 नम्बरमा 6 नम्बर वडाभरि बिजुली बलेको छैन र 6 नम्बरमा मासीधारा हाम्रो एम्बुलेन्स जाने पनि हाम्रो बाटो छैन। हामीले मरे पनि घरमै मर्नु छ सर, कि त हामीले बोकेर हामीले गाउँपालिकामा लिनु छ।
ल, पक्कै पनि यो चङ्खेली गाउँपालिकाका मेयर अथवा चाहिँ अध्यक्ष अथवा चाहिँ उपाध्यक्षले यो भिडियो हेर्न जरुरी छ र जनताले जसरी गुनासो गरिरहनु भएको छ, तपाईँकै जनता जसले चाहिँ तपाईँहरूलाई अमूल्य भोट दिएर निर्वाचित गराउनु भयो र तपाईँलाई चाहिँ कार्यकारी एउटा चाहिँ भूमिकामा पठाउनु भयो, यी यस्ता जनताको गुनासो छ।
यो
चङ्खेली गाउँपालिकाको एउटा विकट वडा जो चाहिँ माछी धारा होइन, माछी धारामा अझै पनि बत्तीको अभाव छ, विद्यार्थीले राम्रोसँग पढ्न पाएका छैनन् र त्यस्तै स्वास्थ्यबाट समेत यी नागरिकहरू वञ्चित छन्। सहजै रूपमा एम्बुलेन्स आउने बाटो छैन। यी यस्ता समस्याहरू थुप्रै छन् जहाँ चाहिँ यहाँ सामुदायिक वनको पनि अभाव छ भनेर भन्नुभएको छ, कृषि सहकारीको अभाव छ भनेर भन्नुभएको छ, खाने पानी जुन चाहिँ यो सिँचाइको लागि पानीको पनि अभाव छ है।
अभाव छ, सब केही छैन सर, केही छैन। आन्छ सरकारले व्यवस्था नगरिया कहाँ छ, सरकारले व्यवस्था गरिएछ, अन्त र सुर्के मुर्के खाइदिन्छन्।
होइन कि तपाईँको
अब हामी गरिब लाटाकाँडा जनता त अब हेरेका हेरै छौँ।
सरकारको खेलै नभए ध्यानै नभए। अब तपाईँको पार्टी बिपार्टी भनेर पार्टी लाग्ने, आफू कुर्सी पाएपछि माथि सुङमा परदेशमा तपाईँको हुन्छ त, त्यहाँमा मिलेर आफू मिल्न लागि अब आफू पद लिएर आफू गृहमन्त्री कोही मन्त्री भएर त्यो हुने जनता न भोट हाल्दाखेरि चुनाव आउँदाखेरि जनता ठोकाइदिने। तर सरकारले कुना कोप्चा हो लाटो गाँडो, अब सरकारले तपाईँको यो मन्त्री मुख्यमन्त्री हुन चाहन छ भनेपछि साधारण सदस्य आफ्नो हुन पनि लाटागाँडा जनता न चाहन छैन, त्यो पग्नु त्यो भइसकेपछि तपाईँको त्यो सरकारको भुनु अब नेपाल अब तपाईँको कारखाना खोलिदिया भइदियाले हामी बच्चा महिला विदेश किन जाँदैनौँ होइन, बालबच्चा टुहुरा राखे हाम्रा यी युवा विदेश नेपालमा राजनीति गरिकन ठुलो ठुलो विकास हाम्रो कारखाना केही अन्य ऊ खोलिदिया भएले हाम्रा युवाभरि नेपालमै नहुँदान्।
अब बुद्धिजीवी यिनीहरू त होइन, किन जाँदा विदेश?
अहिले बिजोग युवा कति हुन्छन्, कोहीका सिउँदा सिन्दुर पुछिया छ, कोहीको उभया छ। राज्यले अरू जुनसुकै काला नाला सब देश बेची खान सरकारले देखिएर छ। तपाईँको यो आमै नेपालमा विकासहरू र विदेश रोक्का गरौँ, जनता जस्तो भए पनि आमा नेपालमै बिन्जेसरी खानन् भने न राज्य ऊ ध्यान नपुगिया जस्तै मान्यौँ हामीले। अब।
होइन होइन भतिजो, सरकारले नगरेको पनि होइन क्या, सरकारले गरेको हो, सरकारले गरेको।
ल ठिक छ। अब चाहिँ पक्कै पनि यो भिडियो हेर्नुभयो भने स्थानीय सरकारले अथवा चाहिँ सङ्घीय सरकारले उहाँहरूको गुनासो समेटेर यहाँ के के अभाव छ तत्कालै बत्तीको व्यवस्था, त्यसका साथसाथै जो बाटो जुन चाहिँ एम्बुलेन्स आउने अवस्था समेत छैन त्यो बाटोको मर्मत, ती त्यस्ता कुरामा यहाँहरूले चाहिँ ध्यान दिनुहुनेछ भन्ने आशा र अपेक्षा राख्दछौँ।
तर यिनीहरूले हामी मासीधारा आउनु पर्यो, एम्बुलेन्स आउने बाटो।